नमस्कार भन्दा मेरो माइतीको याद आउँछ मलाई।
अहँ।
माइत गएर सम्झना आउँछ होइन, एउटा दुःखको कुरा हो।
उहुँ, उहुँ,
आफ्नो दाजुभाइले हेर्दैन, आफ्नो
ए
उहुँ,
दाजुभाइले नहेरे पनि त्यो कलाकार सबैजनाले मलाई फुपू भनेर शिर निहुराउँदाखेरि म मेरो माइत आएछु भनेको अनुभव हुन्छ होइन। अब कुनै कुरामा हाँस्ने कुरा पनि हुन्छ, कुनै कुरामा रुने कुरा पनि हुन्छ, आँसु त आउँछ होइन, दुःख।
उहुँ, अहँ,
हे आमा हुँदै माइती आइज पछि आमा कहाँ पाउलास्, आमा छँदै माइती आइज पछि आमा कहाँ पाउलास्, तैँले पनि छोरी पाछस् पछि थाहा पाउलास्, तैँले पनि छोरी पाछस् पछि थाहा पाउलास्।
उहुँ। आमा छँदै माइती आइज होइन?
अँ
पछि आमा कहाँ पाउलास्,
अँ,
बस।
आमा तैँले पनि त छोरी पाछस् पछि त थाहा पाउलास् होइन।
अँ,
आफू छोरी हुँदा कस्तो थियो, आफ्नो आमा हुँदा कस्तो थियो होइन।
अँ।
भोलि आफ्नो आमा छैन, आफूले छोरी पाछ, छोरीले अब आमाले भने आमाको कुरा मनमा लिँदैन भने त्यतिखेर उसलाई पनि कस्तो होला नि त।
उहुँ,
त्यो त एउटा पालोको पैँचो हो होइन, जीवन जिउने भनेको आफ्नो पालो कुर्ने हो नि त।
अँ, अँ,
त्यो फेसबुकले मान्छे बिग्रिन्छ, टिकटकले मान्छे बिग्रिन्छ, तर त्यो बिग्रिँदैन।
अँ, अँ।
यो फेसबुक टिकटक भनेको जान्नेलाई श्रीखण्ड, नजान्नेलाई खुर्पाको बिड।
नजान्नेलाई चाहिँ
हे धर्म दिदी मान्या छ रे हाम्रो वास्तै गर्दैन, धर्म दिदी मान्या छ रे हाम्रो वास्तै गर्दैन, दिदी गरिब छ भनेर छेउमै पर्दैन, दिदी गरिब छ भनेर छेउमै पर्दैन। छेत्री बाहुन भएर भातलाई पानी बसाएर हुन्थ्यो होइन।
अँ,
अनि हामी साथी साथी भएपछि त अब खेल्दै खेल्दै त हामी चुल्हामा पुग्छौँ नि त।
अँ।
अँ,
त्यतिखेर तलतिर बस, हाम्रो भातलाई पानी बसाएको छ, तिमीहरूले छोएको हामीले खानु हुँदैन भनेर भन्नुहुन्थ्यो। हे एउटै छोरी समुद्र पारी छ, यता मलाई छोरी पिरैको भारी छ, देउरालीमा धजा भनेकै हो नि छोरी घर छोडेर नजा। ल यति एक टुक्रा।
उहुँ। भनेपछि तपाईँको छोरी परदेश हुनुहुन्छ एकजना हो?
हजुर, यो कुरो पाउनलाई केही गुमाउनु पनि पर्नेछ।
वास्तविकता है।
म यो ठाउँमा सम्पुग्नुलाई मैले केही चिज गुमाएको पनि छु, केही चिज भने मैले नगदै गुमाएको छु, थोरै धेरै थोरै फुली पनि झऱ्यो मेरो।
ओ।
सम्पूर्ण आदरणीय दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। तपाईँहरूले फ्रेममा दुईजना आमाहरूलाई देख्नु भएको छ। तिज नजिकिँदो छ, नेपाली नारीहरूको मुख्य पर्व। अझ तिज भन्ने बित्तिकै छुट्टै खालको एक किसिमको बजार, एक किसिमको समुदायमा छुट्टै झिलिमिली, छुट्टै खालको रौनक, अनि त्यहीसँग त्यही परिप्रेक्ष्यमा रहेर नेपाली गीत सङ्गीतहरू, तिजका भाकाहरू विशेष गरेर साङ्गीतिक बजारमा आउने गर्दछन्। अहिले पछिल्लो समय चाहिँ अलिकति उच्छृङ्खलतातर्फ गइसकेका छन् तिजका गीतहरू, तर उहाँ जो फ्रेममा देखिराख्नु भएको छ उहाँहरूले जुन मौलिकता, तिजका भावना, वेदना, तिज भनेको के हो र तिजलाई कसरी मनाउन सकिन्छ, कसरी कस्तो हुन्छन् तिजका गीतहरू भन्ने आजको यो श्रृङ्खलामा कुराकानी हुन्छ र विशेष गरेर उहाँहरूको परिचयतर्फ लाग्छु। नमस्कार तपाईँलाई, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
नमस्कार, म गङ्गा सुनुवार, मेरो घर सिन्धुली, हालको बसोबास काठमाडौँ टेकु।
आहा, गङ्गा सुनुवार।
हजुर, म 56 वर्ष भएँ।
कति वर्ष हुनुभयो? 56 वर्ष हुनुभयो, मादल बोक्नु भएको छ है।
हजुर हजुर, बोकेको छु।
गीत सङ्गीत धेरै माया गर्नुहुन्छ गीत सङ्गीतलाई जस्तो छ,
हजुर, गर्छु म अहिले गीत सङ्गीत।
आफू गुनगुनाउनु पनि हुन्छ।
हजुर हजुर,
अनि यतापट्टि दिदीको चाहिँ नाम?
नमस्कार, म मङ्गलमाया तामाङ, म कालीमाटी बस्छु।
अँ अँ, घर चाहिँ?
घर मेरो ओखलढुङ्गा हो।
घर ओखलढुङ्गा हो।
हजुर।
आज दुईजना साथी साथी बनेर आउनु भएको छ।
हजुर।
तपाईँ पनि गाउनुहुन्छ गीत?
म त गाउनु त आउँदैन, अलिअलि साथी साथी भन्नु
साथी होइन,
सुन्न चाहिँ आउँछ अरे।
सुन्न आउँछ, हेर्न।
मनपर्छ, मनपर्छ है, मनपर्छ, गीत चाहिँ मनपर्छ।
हजुर, मनपर्छ, गीत चाहिँ मनपर्छ, एकदम पर्छ।
अब यता आमातर्फै लाग्छु। अब यो तिज नजिकिँदो छ होइन त?
हजुर
अब धेरै वर्ष पार पनि गरिसक्नुभयो, उमेरमा त छुट्टै खालको रौनकहरू हुन्थ्यो होला तिजको होइन, रमाइलो गर्नुहुन्थ्यो होला।
हजुर हजुर
अझ सिन्धुली भन्ने बित्तिकै सिन्धुलीमा त अहिले सिन्धुली कलाघरको छुट्टै एउटा पहिचान पनि बनेको छ होइन, धेरै कलाकारहरू पनि उत्पादन हुनुभएको छ।
हजुर हजुर हजुर।
अब यो तिजलाई चाहिँ कसरी लिनुभएको छ यहाँले? के हो तिज भनेको चाहिँ यहाँको बुझाइमा चाहिँ?
तिज भनेको अब पहिला पहिला हाम्रो गाउँघरमा त भैँसी ब्याउँथे, झैँ झैँ दुध दुन्थे, यत्र कुँडेमा बसाल्थे, चामल हालेर खिर पकाउँथे। आज राति छोरी चेली भाना भान्जी दिदी बहिनी सबैलाई बोलाएर खुवाइन्थ्यो।
दरखान।
भोलिपल्ट मन्दिरमा गएर छम छम नाचिन्थ्यो। अहिले अब त्यो चलन हरायो, मान्छे पनि सहर पसे, गाउँघर पनि बाँझो बसे। अब कहिले गर्छौँ? अहिले हामी त काठमाडौँ बसेर के गर्छौँ भने अब तिज त कहिले आउने कहिले, तिजको दर त मैले त खुवाइ पनि सकेँ छोरीहरूलाई त खुवाइसकेँ।
खुवाइसक्नु भयो?
अब किनभने अब एकदमै तिज नजिकैपछि त मलाई पनि बाहिरबाट प्रोग्राममा बोलाउनुहुन्छ होइन, दरखानी कार्यक्रम व्यस्त हुन्छु म पनि।
हजुर।
हामी यो लोकदोहोरी प्रतिष्ठानबाट हामी एकदम बाहिर बाहिर व्यस्त हुन्छौँ हामी दर खानलाई, दरखानी कार्यक्रममा ठाउँ ठाउँमा। त्यही भएर आफ्नो झन्झट मेट्नलाई मैले चाहिँ छोरीहरूलाई चाहिँ बोलाएर दर खुवाइदिइसकेको,
ए, तिजको दर खुवाइदिइसक्नु भयो है, साउनमै तिजको दर खुवाइसक्नुभयो।
खुवाइदिइसकेँ मैले, साउनमै खुवाइसकेँ मैले तिजको दर। हजुर
अब एउटा गीत सुनाउन, यहाँ त लोकगीतलाई धेरै माया गर्ने मान्छे होइन, आफै गुनगुनाउनु पनि हुँदो रहेछ, निकै मिठो गाउनु हुँदो रहेछ, मादल पनि बोक्नु भएको छ।
हजुर
अब एउटा चाहिँ जो तपाईँ माइतीबाट लिन नआइसकेपछि छोरी चेली हुन्छ नि बिलौना गरेर होइन, आफ्नो आफन्त नभएको जसरी आफ्नो आफन्तले पनि नसम्झिसकेपछि होइन, त्यो खालको चाहिँ एक टुक्रा गाइदिनुहोस् न, जो दर्शकहरूले हेर्नु भएको छ उहाँहरूलाई यो तिजसँग सम्बन्धित भाका राखौँ।
हजुर। हस्। हे धर्म दिदी मान्या छ रे हाम्रो वास्तै गर्दैन, धर्म दिदी मान्या छ रे हाम्रो वास्तै गर्दैन, दिदी गरिब छ भनेर छेउमै पर्दैन, दिदी गरिब छ भनेर छेउमै पर्दैन। यो टुक्का त अघि नै भनिसकेको थियो।
फेरि फेरि
ए सुरुमै भनेको थियो त के भयो?
हे आकाशमा उडाउने अरिङ्गल बछीमा, आकाशैमा उडाउने अरिङ्गल बछीमा, कुनै बहिनी पूर्व पुग्यो कुनै पश्चिममा, कुनै बहिनी पूर्व पुग्यो कुनै पश्चिममा।
कुनै पनि पूर्व पुगे कुनै पश्चिममा होइन त?
हजुर हजुर।
अब
म सिन्धुली पुगेँ, उहाँ मेरो बहिनी ओखलढुङ्गा पुग्यो। पुग्नु त हामी दुइटै पूर्वै पूर्व पुगेका छौँ होइन, तर नि गीतको टुक्कामा पूर्व पश्चिम भन्नु पुग्यो।
दूरीको हिसाबले नि त टाढा हुनुहुन्छ नि त होइन,
टाढा भयो।
हजुर हजुर
भनेको समयमा भेट्न सकिँदैन। ओखलढुङ्गा अब सिन्धुली त्यहाँ अहिले पो यातायातका साधनहरू भए एक दिनमा आइपुगेला होइन, त्यो समयमा त हिँड्दै आउन धेरै टाढा थियो नि त होइन र?
हजुर। धेरै टाढा भयो। हजुर हजुर हजुर
भनेपछि जस्तो यहाँले अघिल्लो टुक्का चाहिँ के भन्नुभएको थियो, भाइले चाहिँ अर्को चाहिँ दिदी बनाएको छ भन्ने खालको होइन, अनि आफ्नै यो हाम्रो त्यो रगतको नातालाई चाहिँ वास्ता गरेन भन्ने खालको दिनुभयो।
हजुर हजुर।
अहिले पछिल्लो समयमा त्यो प्रचलन बढ्दो पनि छ नेपाली समाजमा होइन, अब आफ्नो घरको चेलीबेटीहरूलाई चाहिँ बिर्सेर, अर्थात् आफ्नो घरका दाजुभाइहरूलाई बिर्सेर होइन, दाजुभाइ बनाउने दाजुभाइ मान्ने प्रचलन बढ्दो छ नि त होइन।
हो, त्यस बढिरहेको। हजुर हजुर।
सिन्धुलीको कुन ठाउँ भन्नुभएको थियो यहाँको घर?
सिन्धुली घ्याङलेख बस्तीपुर वडा नम्बर 2 हो मेरो घर।
ए, जस्तो बाल्यकाल उतै बिताउनु भयो?
मेरो बाल्यकाल उतै बित्यो एकदम। हामी उहीँ जन्मियो, उहीँ हुर्क्यो, अनि घाँस दाउरा गरियो, अनि बल्ल बिहे भएपछि काठमाडौँ पस्यो। धेरै दुःख नि भोग्यो, दुःख पनि भोग्यो, सुख पनि भोग्यो, तर सुख पाउनलाई चाहिँ एकदम दुःख पाउनै पर्ने रहेछ भन्ने लाग्छ मेरो मनमा।
हजुर। त्यो समयमा त गाउँघरमा छँदा त झन् धेरै गाउनुहुन्थ्यो होला है गीत त।
होइन, मलाई सबैजना अहिलेको मेरो यो कला गला देखेर मैले के भने, अब बुढी हुँदा यस्तो छस्, तरुनीमा कस्तो छस् भन्, तरुनीमा कस्तो हुनु, बिहे नगरिन्जेल वल्लो घरबाट पल्लो घर जानु दिँदैन थियो गाउँघरमा, बिग्रिन्छ भन्थ्यो। अनि बिहे भयो, अब बुढाले भने मान्नुपर्छ भन्थ्यो, बस्थ्यो। बुढाले जहाँ लिएर राखेको थिएँ, अनि छोरा पायो छोरी पायो, उता एउटा बच्चाले मम्मी भनेर झुन्डिन्थ्यो, उता एउटा बच्चाले मम्मी हेर्न भन्थ्यो, यता हेर्ने कि उता हेर्नु। बल्ल भने अब छोराछोरी हुर्क्यो, उनीहरूले आफ्नो गरी भने खानु सक्ने भयो, एउटा छोराले मलाई साथी गर्ने भयो, त्यही भएर अहिले म हिँड्छु भन्छ नि त।
बुढो भएपछि जान्छ ढाड कुप्रेर, सकुन्जेलले नाच्ने हो उफ्रेर भने जस्तो। त्यही भएर अब अलिक सकुन्जेल अब 2-4 वर्ष उफ्रेर नाच्ने विचार छ कि मेरो।
ए अब 2-4 वर्ष भनेपछि तपाईँको भनाइअनुसार त्यो बाल्यकालको समयमा चाहिँ त्यस्तो गाउने ओर्ने त्यस्तो केही पनि थिएन
हजुर, त्यसलाई छैन छैन छैन, गीतको नाममा ग पनि आउँदैन थियो।
त्यो बेलामा चाहिँ।
अह, मैले गीत गाउन सुरु गरेको अस्ति पोहोर मङ्सिरदेखि हो। छ सुख शान्ति मिडिया पनि 5वटा भिडियो छ मेरो। पालुङ शिखरकोटमा एउटा छ, पालुङ शिखरकोट रोधी घरमा छ एउटा भिडियो मेरो, चरी गौँडामा भन्ने।
आहा आहा
अनि नमुना प्रोग्राममा छ, पहिल्यै लायो छेउ भइगयो अब त माया मारिदेऊ भन्ने भाकामा एउटा छ।
आहा
एउटा झिम झिम सानो नझिम्काउ परेली भुतुकै हुन्छु म भन्ने दुईवटा भाका भयो। अनि अर्को छ एउटा, मैले त्यो पुरै गाएको छु। किनभने मैले गीत गाउन आउँदाखेरि अब किन अब बाहुनकै सङ्गत पऱ्यो होइन, पुरै छेत्री बाहुनसँग मात्रै गाउनु पऱ्यो, गाएँ पहिला।
आहा
अनि हाम्रो गाउँघर हेप्थ्यो कि छेत्री बाहुनहरूले,
के भन्थे, किन हेपे?
छेत्री बाहुनले किन हेप्थ्यो भने अब भुरा भुरासँग सँगै खेल्नु जाने होइन, यता नआइजा गङ्गे तलतिर बसे, मैले भातको पानी पिठो छेराछु भन्थ्यो गाउँघरको खड्काको बुहारीहरूले।
आहा अँ
त्यही सम्झिन्छु र अहिले अनि मर्ने गरी बाहुनले पेलेर गीत गाउँछु मैले, तर रिसाउँछन्।
एउटा जाओस् न यो बेलामा पनि फेरि तपाईँले सम्झाइहाल्नु भयो होइन, एक टुक्रा गाउनुहोस् न।
हे बेर्छु भन्छौ मायाको घेरो त, बाहुन कुट्ने बानी छ मेरो त, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्ठी मडैमा, मायाको घेरो त बाहुन कुट्ने बानी छ मेरो त, चरी गुडैमा चरी गुडैमा मेरो मायालाई भेटियो सोल्ठी मडैमा, चरी गुडैमा मेरो मायालाई भेटियो सोल्ठी मडैमा।
बाल्यकालको कुराकानी गर्दै हुनुहुन्थ्यो यहाँले, जस्तो परबस है गङ्गे होइन, खाना बनाउने समय भएको छ के के भन्दै हुनुहुन्थ्यो। ए भनेपछि त्यो बेला चाहिँ साथी सङ्गीसँग खेल्न जाँदाखेरि पनि त्यस्तो खालको थियो है वातावरण?
हजुर, अब उनीहरू अब छेत्री बाहुन भएर भातलाई पानी बसाएर हुन्थ्यो होइन, अनि हामी साथी साथी भएपछि त अब खेल्दै
आहा
अँ।
खेल्दै त हामी चुल्हामा पुग्छौँ नि त।
आहा
त्यतिखेर तलतिर बस, हाम्रो भातलाई पानी बसाएको छ, तिमीहरूले छोएको हामीले खानु हुँदैन भनेर भन्नुहुन्थ्यो छेत्री बाहुनहरूले।
आहा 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 तपाईँले आफैले भोग्नु भएको है।
हाम्रै गाउँमा देखेको भोगेको चिज हो, त्यही भने मैले। हजुर, आफैले भोगेको प्रत्यक्ष त्यो चाहिँ
तर तपाईँले भन्नुभयो कि त्यो बाल्यकालमा चाहिँ म गाउन पनि जान्दैन थिएँ, गाउने के हो थाहा पनि थिएन, अचानक के यो समयमा यो उमेरमा आएर चाहिँ त्यो कसरी, पहिला केही न केही त थियो होला, मतलब तपाईँ त्यो पारिवारिक रूपले गर्दाखेरि चाहिँ जान नपाउनु भएको हुनसक्छ होइन, तपाईँको त्यो घरेसी कामले गर्दाखेरि जान नपाउनु भएको हुनसक्छ, तर यो प्रतिभा त त्यो समयमा पनि थियो होला नि, गाउन मन लाग्थ्यो होला, बाहिर निस्किन मन लाग्थ्यो होला नि त, होइन र?
त्यतिखेर थिएन पनि। अनि अहिले म जुन ठाउँमा पुगेँ, अब जे होस् मान्छे हिँड्नु डुल्नु पर्ने रहेछ होइन, केही कुरो पाउनलाई केही गुमाउनु पनि पर्ने रहेछ। म यो ठाउँमा पुग्नुलाई मैले केही चिज गुमाएको पनि छु, केही चिज भने मैले नगदै गुमाएको छु, थोरै धेरै थोरै फुली पनि झऱ्यो मेरो
ओ।
यो ठाउँमा पुग्नको लागि चाहिँ नगदै गुमाउनु भयो।
यो ठाउँमा पुग्नुको लागि होइन। तर
जो तपाईँलाई माया गर्ने तपाईँको शुभचिन्तकहरू हुनुहुन्छ, दर्शकहरू हुनुहुन्छ, के रहेछ जीवनको भोगाइ भन्ने त उहाँहरूले पनि त बुझ्नुहुन्छ नि त।
किनभने अब खास गरी मलाई यस्तो यो मतलबै नभएको चिज हो, मलाई मतलबै लाग्दैन थियो, अर्काले गीत गाएको मन पनि पर्ने।
आहा आहा
लास्टमा हुँदै हुँदै जाँदा म टेलिभिजनमा जोडिएँ, गर्नु हो।
आहा
हामी अब मान्छेले भन्छ होइन, फेसबुकले मान्छे बिग्रिन्छ, टिकटकले मान्छे बिग्रिन्छ, तर त्यो बिग्रिँदैन।
आहा आहा
यो फेसबुक टिकटक भनेको जान्नेलाई श्रीखण्ड, नजानेलाई खुर्पाको बिँड, नजानेले बिगाएर नजानेलाई खुर्पाको बिँड हो, बुझ्नुको लागि श्रीखण्ड हो।
नजान्नेलाई चाहिँ नजान्नेलाई बिगारेको हो। आहा
यही म पहिले यही मोबाइल नहुँदा 3 महिना 4 महिना चिठी पुग्थ्यो परदेशमा छोराछोरीलाई, खबर त्यसरी पुग्थ्यो। अहिलेको जमाना एउटा मोबाइल ट्याक ट्याक हेलो भनेपछि सकियो।
प्रत्यक्ष अगाडि हेरेर कुराकानी।
हजुर, म मोबाइल धेरै मान्छु, यो सामाजिक सञ्जाल म धेरै मान्छु, म बिग्रिएको पनि छैन। मैले 70 सालदेखि फेसबुक चलाएको हो, टिकटक चलाएको चाहिँ 2 वर्ष जति भयो भर्खर, मैले पहिले चलाएको थिइनँ। तर फेसबुक चलाउने टिकटक चलाउने म बोल्छु, नबोल्ने होइन, तर टिकटक फेसबुकमा जतिजनासँग बोल्छु उतिजनाले मैले पनि दाजुभाइ बनाएर छोड्छु। जस्तो अघि मैले दाजुभाइले धर्म दिदी माने मेरो वास्ता गर्ने भने, त्यस्तै मैले धर्म दाजुभाइ धेरै मानेको छु। रगतको नाताभन्दा भावनाको नाता धेरै ठुलो लाग्छ मलाई पनि।
भावनाको नाता।
अब पहिले जो जन्मको मेरै दाजुभाइ हुँदो हो कि अथवा मेरै छोरा हुँदो हो कि के हुँदो हो। अहिले उनीहरूले मलाई मेरो दाजुभाइले भन्दा धेरै नै मान्छ।
धेरै माया गर्नुहुन्छ
उनीहरूको गुण म कसरी तिरौँ भन्ने सम्म पनि भएको छ मलाई।
भनेपछि यसको मतलब छेत्री बाहुन पनि हुनुहुन्छ दाजुभाइहरू?
मैले छेत्री वन बनाएको छैन, तामाङ छ, राई छ, थामी छ।
बनाउनु भएको छैन। ए तामाङ हुनुहुन्छ।
बरु दोलखाको थामी भाइलाई मैले एउटा एम भाइलाई मैले भाइ बनाएको छु।
भाइ बनाउनु भएको छ।
अनि यहीँ कलङ्की सुचाटारको तामाङलाई मैले दाइ बनाएको छु। उदयपुर गाईघाटको प्रेमबहादुर राईलाई मैले दाइ बनाएको छु। त्यसरी मैले दाजुभाइ मेरो टिकटक फेसबुकबाट बनाएको छु।
जे होस् भावनाका नाताका त्यो सम्बन्धहरू प्रगाढ छन् तपाईँलाई।
हजुर दाजुभाइ, हजुर
एक हिसाबले भन्नुपर्दा तपाईँले भनेको जस्तै यो सोसल मिडियाहरू टिकटक फेसबुकले गर्दाखेरि पनि धेरै सजिलो भएको छ यहाँलाई, राम्रो सदुपयोग पनि भएको छ होइन?
हजुर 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 हो।
अब कतिजना हुनुहुन्छ छोराछोरी चाहिँ यहाँको?
मेरो छोराछोरी छ, चारवटा छ मेरो छोराछोरी।
चारवटा।
तिनवटा छोरी छ, एउटा छोरा छ।
कता हुनुहुन्छ उहाँहरू? सबै काठमाडौँमा हुनुहुन्छ कि गाउँतिर बस्नु भएको छ कि के छ?
मेरो छोरा अहिले मेरो साथमा बसेर मलाई सघाउँछ। मेरो उही छोरा मेरो पसलमा छ र म यसरी हिँड्नु पाएको छु।
ए छोराले पसल हेरिदिनुहुन्छ अनि त भन्नुहुन्न अब यो बुढेसकालमा के गीत गाएर हिँड्ने आमा यताउति भन्नुहुन्न तपाईँको छोराछोरीले?
हजुर केही भन्दैन छोराछोरीले, अहँ केही पनि भन्दैन। अब उनले गाऊ भनेर गाउने, नगाऊ भनेर नगाउनु पनि होइन मैले होइन।
गाउनुहोस् भन्नुहुन्छ कि के?
अब म मेरो खुसीले हिँडेँ गाउनुलाई
एउटा जाओस् न, छोराछोरीको पनि सम्बोधन गरेर गीतैबाट सम्बोधन गरिदिनुहोस् न। तपाईँ आमाले छोराछोरीलाई अब यो तिजैसँग सम्बन्धित भए पनि हुन्छ, अन्य दोहोरी भए पनि हुन्छ, कुनै एउटा टुक्काबाट छोराछोरीलाई सम्झिनुहोस् त।
हो। छोराछोरीलाई नै सम्झिने हो त। हे एउटै छोरी समुद्र पारी छ, यता मलाई छोरी पिरैको भारी छ, देउरालीमा ध्वजा भनेकै हो नि छोरी घर छोडेर नजा। ल यति एक टुक्रा।
भनेपछि तपाईँको छोरी परदेश हुनुहुन्छ एकजना हो?
हजुर
वास्तविकता है।
हजुर।
कसरी ठ्याक्क ठ्याक्क बनाउनुहुन्छ क्या भन्ने बित्तिकै तुरुन्तै यो चाहिँ अद्भुत यो शक्ति, यो चाहिँ कसरी आउँछ यो
यो अब त्यही त, अब यो कसरी आयो भन्दामा सङ्गतले आयो मलाई। अब किन म टेलिभिजनमा छिरेँ होइन, नाइस टेलिभिजन छिरेँ, त्यो टेलिभिजन अहिले हराइसक्यो।
सङ्गतले आयो। हजुर।
त्यस ठाउँबाट मसँग श्याम राणाको भेटघाट भयो।
श्याम राणा अहिलेको चर्चित दोहोरी गायक।
हजुर हजुर। अनि श्याम राणाले मलाई एकदम फुपू मान्छ। खुल्दुलीमा हुन्छ उनीहरूको सुटिङ होइन, त्यहाँको सबै कलाकारले फुपू नमस्कार भन्दा मेरो माइतीको याद आउँछ मलाई, माइत गएर सम्झना आउँछ होइन। एउटा दुःखको कुरा हो, आफ्नो दाजुभाइले हेर्दैन, आफ्नो दाजुभाइले नहेरे पनि त्यो कलाकार सबैजनाले मलाई फुपू भनेर शिर निहुराउँदाखेरि म मेरो माइत आएछु भनेको अनुभव हुन्छ होइन।
ए
अब कुनै कुरामा हाँस्ने कुरा पनि हुन्छ, कुनै कुरामा रुने कुरा पनि हुन्छ, आँसु त आउँछ होइन, दुःखको कुरा छ भने त। म त्यसरी अनि त्यहाँसम्म पुगेँ होइन। अनि श्याम राणासँग फुपू आउनु भन्थ्यो, अनि कहिले 1000 दिन्थ्यो, कहिले 500 दिन्थ्यो, पछाडि राखेर यसो थप्पडी मारेर लाउँथ्यो। अब त्यतिखेर पनि म बेस गरेर रोएँ, तिजको गीत थियो होइन। सुमन परियारले के भन्यो भने मेरी के पो भनेको सुमन परियारले, हे तिमी भएकै ठाउँमा लैजाऊ मेरी आमा छिटो हो, तिमी भएकै ठाउँमा लैजाऊ मेरी आमा छिटो हो, नुनलाई नि तिम्रै हातले पका मिठो हो भनेर सुमन परियार भन्दा म धरधरी रोएँ होइन, उता फर्केर।
ए
अनि मान्छेले कतिजनाले त
जसको अन्तरात्माबाटै छोयो त्यो शब्दले होइन त्यो।
हजुर एकदम अब उनीहरूले गीत गायो, आफ्नो भित्र मनको भकान्ने होइन। अब आफ्नो त्यतिखेर बाउ भर्खर बित्या, आमा भर्खर बितेको होइन।
हजुर हजुर।
अनि त्यही भएर मेरो चाहिँ उनीहरू चाहिँ गाउने, उनीहरूले गाउँदा एकदम आफ्नो चाहिँ भित्रैबाट भकाना फुटेर आउने क्या, त्यस्तो भयो। अनि त्यहीँ हुँदा हुँदा अनि त्यसरी हिँडेँ। अनि तर अगाडि गाउने इच्छा त थियो, रहर थियो होइन, तर मलाई कसैले पनि मौका चान्स दिएको थिएन, कसैलाई मैले भन्नु पनि सकेको थिइनँ।
भन्नु सक्नु भएको थिएन त्यो बेलामा, अरू साथीहरूलाई पनि थाहा नभएको हुनसक्छ त्यो बेलामा होइन, हजुरले गाउनुहुन्छ भन्ने थाहा थिएन नि त।
हजुर हजुर हजुर। अनि यस्तै हामी अनि लोकदोहोरी अनि त्यही टेलिभिजनकै साथीभाइको मार्फत हामी टिकटकमा भेला भयो। टिकटकमा भेटेपछि हामी लोकदोहोरी प्रतिष्ठानको सदस्य बन्यौँ होइन। अनि त्यो सदस्य बनिसकेपछि अनि चन्द्रकला घिमिरे दिदीले मलाई यो ठाउँमा लिएर आउनुभयो पोहोरको देउसी भैलो कार्यक्रममा होइन। अनि यहाँको आयोजकले नि अब अरू त सबै फाङ्लाङ फुङलुङ कपडामा छ नि, अब म त एकदम पुरा त्यो आफ्नो वेशभूषामा हुन्छु नि त।
आफ्नै आफ्नै वेशभूषामा।
अनि
तपाईँको अहिले पनि नाकको फुली झऱ्यो
झरोस् अहिले एकछिन बेला ल जति
नाकको फुली सुन हरायो।
नाकको फुली झऱ्यो, सुन झरायो नि त।
अनि त्यस्तो हुँदाखेरि अनि चन्द्रकला दिदीले यहाँ लिएर आउनुभयो होइन। अनि लिएर आएपछि अनि उहाँले गीत गाउनुभयो यहाँ रत्न दाहालसँग। यस्तै मान्छे मायालु भइदिए साथैमा जुन उदाउँथ्यो अँधेरी रातैमा भनेर चन्द्रकला दिदीले गाउनुभयो। तर चन्द्रकला दिदीले चाहिँ मेरै स्वर सुनेर उहाँले गीत गाउनु, मैले चाहिँ उहाँको मेसेन्जरमा गीत गाएर पठाइदिएको थिएँ, उहाँले टपक्क टिप्नु भएछ, उहाँ आफै आएर गाउनुभयो फर्स्टमा त्यो गीत। अनि स्वर ढाक्नै राख्नुभयो। अनि दामुले सोध्नु आउँछ स्वर ढाक्नु भन्नुभयो। अनि त्यसो भन्दाखेरि दामुले त्यसो भनेपछि चन्द्रकला दिदीले उहाँले गाइदिनुहुन्छ आफू कस्तो आउँछ कुरा भन्नुभयो। अनि गाउने हो तपाईँ भन्नुभयो त्यो दिन पनि होइन। तर म सकिनँ, गाउन सकिनँ, किनभने मलाई अड लाग्यो। अब चिनेको जाने कोही छैन होइन, यो ठाउँ पुरै नयाँ भयो। अनि यो ठाउँ पुरै नयाँ भएपछि नयाँ ठाउँ म गीत गाउन सकिनँ कि, म गाउँदिनँ भनेर गएँ। अनि दोस्रोचोटि आएर अनि मैले गीत गाएँ रत्न दाहालसँग। फर्स्टचोटि गीत गाएको, अब जे होस् गीत चाहिँ आँट्यो, कोही छिटो कोही ढिलो भयो, तर त्यो गाएको गीत म एक टुक्का गाइदिन्छु अहिले चाहिँ होइन।
एक टुक्रा गाइदिनुहोस् न।
हजुर अहिले चाहिँ गाइदिन्छु। हे आज तिम्रो होला के गति, होला के गति, ताक्दै हिँड्छ अर्काकै श्रीमती वनमा खएर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर, के होला गति, के होला गति, ताक्दै हिँड्छ अर्काकै श्रीमती वनमा खएर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर, नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
गति के होला गति
यो चाहिँ मेरो सुख शान्ति मिडियामा गीत गाएको फर्स्ट गीत हो यो चाहिँ।
पहिला पहिला गाउनुभएको तपाईँले है।
हजुर फर्स्टचोटि मैले गीत
सुरुवात
अनि यो गाइसकेपछि त धेरै दर्शक श्रोता साथीहरूले मन पराउनु भयो, यहाँलाई माया गर्नुभयो, धेरैले हेर्नुभयो नि होइन?
अब हेर्नुको लागि जम्मा 3400ले हेर्नु भएको छ। मैले यसो भ्युज हेर्दा 3400 पुगेको छ। अब किनभने अब 3400ले हेर्नु भएको छ, धेरैले हेर्नु भएको छैन। अब किनभने जब म को हो र के हो र न कतै चिनेको न कतै देखेको, अब न मलाई चिनेको छ कसैले न कसैले देखाएको छ, कसले हेर्छ र के मेरो भिडियो। त्यही भएर जम्मा 3400 चाहिँ हेर्नु भएको छ त्यसलाई।
तर क्षमता अद्भुत छ नि त, क्षमता अद्भुत छ। जस्तो तपाईँकै छेउमा हुनुहुन्छ दिदी होइन, अद्भुत छ नि होइन दिदी?
हो। मेरो दिदी आँटिलो छ,
के कस्तो लाग्छ हजुरको आफ्नै दिदी?
आफ्नै दिदी हो, आँटिलो छ, जोसिलो छ, फुर्तिलो फुर्तिलो हुनुहुन्छ।
तपाईँ कुन बहिनी उहाँ? तपाईँ कुन चाहिँ बहिनी?
हामी साथी हो, उहाँ तामाङ म सुनुवार परेँ, हामी साथी हौँ।
नाता हो, दिदी बहिनीको नाता हो हाम्रो।
दिदी बहिनी, नाता, दिदी बहिनीको नाता।
तर जमानादेखि सँगै
जसको तपाईँलाई लाग्दैन कसरी गाउनुहुन्छ होला होइन, त्यस्तो के लाग्छ तपाईँलाई चाहिँ त्यो
मलाई नि लाग्छ यो दिदीले कसरी गाउनुहुन्छ, मलाई आउँदैन, आफ्नै दिदी अब साथीभाइ भए पनि होइन। उहाँलाई चाहिँ आँट पनि छ, जोस पनि छ, जाँगर पनि छ कि।
तर प्राय तपाईँ फेरि सँगसँगै हिँड्नुहुँदो रहेछ है साथी।
म चाहिँ सँगसँगै हिँड्छु, तर मेरो आँट चाहिँ त्यति छैन, म गीत गाउने आँट छैन,
तपाईँ गाउन चाहिँ सक्नुहुन्न?
ऊ मेरो सेक्युरिटी गार्ड हो।
सकिन्न।
ए सेक्युरिटी गार्ड।
म चाहिँ उहाँको
मैले यत्रो यत्रो सुन लगाएर हिँडेको थिएँ, यो सुन चोर्छ भने ऊ गार्ड हिँड्नु भएको।
चोर्छ भनेर म चाहिँ दिदीको सुनको सुरक्षा गर्ने।
ए ए ए ए ल ठिक छ।
मेरो सुनको गोठाला हिँड्नु भएको।
अब एकदम हामी तिजको नजिकै छौँ होइन।
हजुर
अब तपाईँ तिजमा चाहिँ तपाईँको मानौ छोरी लिन जान पाउनु भएन, तपाईँको छोरी अलि टाढा हुनुहुन्छ, त्यो खालको एउटा गीत सुन्छौँ हामी।
हजुर।
अब तपाईँको छोरी टाढा हुनुहुन्छ, तपाईँ जान पाउनु भएन लिनलाई यसपालिको तिजमा, त्यो खालको एउटा गीत सुनौ न।
हे आमा हुँदै माइती आइज पछि आमा कहाँ पाउलास्, आमा छँदै माइती आइज पछि आमा कहाँ पाउलास्, तैँले पनि छोरी पाछस् पछि थाहा पाउलास्, तैँले पनि छोरी पाछस् पछि थाहा पाउलास्।
तैँले पनि छोरी
आमा छँदै माइती आइज होइन।
अँ पछि
पछि आमा कहाँ पाउलास्, आमा तैँले पनि त छोरी पाछस् पछि त थाहा पाउलास् होइन। आफू छोरी हुँदा कस्तो थियो, आफ्नो आमा हुँदा कस्तो थियो होइन। भोलि आफ्नो आमा छैन, आफूले छोरी पाछ, छोरीले अब आमाले भने आमाको कुरा मनमा लिँदैन भने त्यतिखेर उसलाई पनि कस्तो होला नि त। त्यो त एउटा पालोको पैँचो हो होइन, जीवन जिउने भनेको आफ्नो पालो कुर्ने हो नि त। त्यही भएर म त्यसै भन्छु।
त्यसो भन्नुहुन्छ। अब अन्तिममा छौँ। अब जो जतिले यहाँहरूलाई हेर्नुहुन्छ उहाँहरूलाई तिजको शुभकामना दिनुहुन्छ कि के गीतैबाट केही गीत सुनाउनुहुन्छ कि के छ?
अब खै के भनेर सुनाऊँ त।
हे फुर्सद भए सबै दर्शक युट्युबैमा झरिदिनु, फुर्सद हुँदा सबै दर्शक युट्युबैमा झरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु।
ल, पक्कै पनि यहाँहरू दुवैजनालाई यति मिठो कुराकानी गरिदिनु भयो, धेरैभन्दा धेरै दर्शकहरू समक्ष आफ्ना यी प्रतिभाहरू राखिदिनु भयो। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
तिजको शुभकामना छ यहाँहरूलाई।
नमस्कार।
मेरो पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
म गङ्गा सुनुवार, मेरो घर सिन्धुली, सबैले चिन्नु होला बुझ्नु होला। अब केही जान्दिनँ जान्छु, अब मर्ने बेला हरियो काँक्रो भएको थियो, बुढेसकालमा गीत गाएर हिँडेको छु। तर किन हिँडेको छु मैले भनेदेखि एउटा आफ्नो नामको खोजीमा हिँड्ने मान्छे हो म। जायज नजायज कुरा गरेर ख्यालठट्टा गरेर मलाई गीत गाएर अघि बढ्नु छैन। किनभने हामी छोरी मान्छे होइन, जन्मेपछि फलानाले छोरी पाए फलानाको छोरी भन्छन्, त्यसपछि बिहे गरेर ल्यायो झन् साह्रो ए फलानाको स्वास्नी फलानाको बुहारी भन्न थाल्छन्। मेरो नाम कहाँ गयो त खोइ? अनि छोराछोरी पाए ओ फलानाको आमा भन्छन्, मेरो नाम त कता हो कता। कुनै एउटा च्यानलमा गएर गीत गाउँदाखेरि चाहिँ नि जाने पनि नजाने नि जस्तै गीत गाउने एउटा कलाकारको नाम आयो, कलाकार गङ्गा सुनुवार भनेपछि मेरो नाम ठ्याक्क आयो। त्यही भएर मलाई खुसी लाग्यो। मेरो भनाइ त्यही हो।
पक्कै पनि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। अहिले हामी छुट्टिन्छौँ।
हवस्, नमस्कार।
नमस्कार।
पक्कै पनि आदरणीय दर्शकवृन्द, गङ्गा सुनुवार जो नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको क्षेत्रमा सायद अहिले पछिल्लो समयको कलाकार जो जति आउनु भएको छ उहाँहरूलाई हामीले त्यस्तो नकारात्मक भावले भनेको होइन, तर उहाँमा यति अद्भुत क्षमता छ जसको क्षमताको कारण तपाईँहरूलाई पनि लाग्न सक्छ उहाँसँग भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो भन्ने लाग्छ होला। सायद यो प्रतिभा हेरिसकेपछि सुनिसकेपछि तपाईँहरूमा त्यो जिज्ञासा बढ्न सक्छ। निकै मिठो चाहिँ प्रतिभाको खानी हुनुहुँदो रहेछ। आमासँग कुराकानी गर्ने हाम्रो पनि पहिलो पटक यो अवसर हो। निकै राम्रो कुराकानी गर्ने अवसर जुर्यो विशेष गरेर। र अहिले पनि हाम्रो तर्फबाट आमालाई सफलताको शुभकामना। तपाईँ जो जति जुन ठाउँबाट हेर्नु भएको छ सक्दो सेयर गरेर साथ दिनुहोस्। उहाँले भन्नुभएको छ अरू केही पनि होइन, हामी छोरी मान्छे, हाम्रो त नाम त पटक पटक चेन्ज हुँदो रहेछ, तर यो क्षेत्रमा आइसकेपछि कलाकार गङ्गा सुनुवार भनेर चाहिँ मेरो पनि नाम स्थापित हुने रहेछ र मसँग भएको क्षमता कस्तो छ त्यो पनि भनिदिनुहोस् भनेर भन्नुभएको छ। तपाईँ जो जतिले जुन ठाउँबाट हेर्नु भएको छ पक्कै पनि सेयर गरेर साथ दिनुहोस् र उहाँको सफलताको लागि सबैले कमेन्ट गरेर साथ दिनुहोस्। अझै पनि आमासँग यी यस्ता मिठा गीत सङ्गीत सुन्ने तपाईँमा त्यो जिज्ञासा रहन्छ भने ती जिज्ञासा मेटाउनको निमित्त तपाईँले कमेन्ट बक्समा लेखेर पठाउनुहोस्। आमासँग सम्बन्धित सिर्जना चाहिँ ल्याउँदाखेरि कस्ता खालका गीत सङ्गीतहरूलाई चाहिँ विशेष प्राथमिकता दिने ती खालका कमेन्टहरू लेखेर पठाइदिनुहोस् भन्दै आजको श्रृङ्खलाबाट छुट्टिन्छु। तपाईँको बाँकी समय शुभ बितोस्। हवस् त, नमस्ते।
नमस्कार।